रियल स्टोरी र रियल इन्सिडेन्टसँग बेस्ट सिरिजहरू तपाईँहरूलाई यदि हेर्नु मनपर्छ भने आजको सिरिज तपाईँहरूको लागि बेस्ट सिरिज हुनेवाला छ है त। सो म कुरा गर्दैछु सिरिज दिल्ली क्राइम सिजन 2 को। सिजन 1 र 3 को रिभ्यू पनि ल्याउनै पर्नेछ, जुन चाहिँ म चाँडै नै ल्याउँछु। र मैले चाहिँ भर्खरै सिजन 2 हेरेँ, सो आज म त्यसको कुरा गर्छु है त। हुन त अलिकति पुरानो सिरिज हो, मैले हेर्न चाहिँ ढिलो भयो, त्यसको लागि चाहिँ I'm so sorry. चड्डी बनियान ग्याङ, जुन चाहिँ 90s 70sतिर चाहिँ चड्डी र बनियान मात्रै लगाएर घरमा छिरेर चोरी गर्थे र बुढापाकालाई चाहिँ मार्ने गर्थे, त्यही इन्सिडेन्टसँग इन्सपायर भएर बनाइएको हो यो दिल्ली क्राइम सिजन 2। र सुरुमा मर्डर गर्ने अनि चोरी गर्ने, त्यस पछाडि त्यहीँ बस्ने, दारू सारू खाने होइन, टक्क खानेकुराहरू खाने ओर्ने जाने चाहिँ गर्थे यिनीहरूले। र दिल्ली पुलिसले चाहिँ तिनीहरूलाई कसरी एरेस्ट गर्छ, के के हुन्छ, के के गर्छ र तिनीहरूले कुन तरिकाले चाहिँ मान्छेहरू मार्दै घर घरमा चोरी गर्छन्, त्यो सबै तपाईँहरूले यो सिरिजमा हेर्न पाउनुहुनेछ। थ्रिल र ड्रामा एकदमै बवाल छ यो सिरिजको। र ट्रु इभेन्ट्सहरूसँग इन्सपायर भएर बनिएको यो सिरिज नेटफ्लिक्समा हिन्दीमा एभाइलेबल छ। तपाईँहरूले एकचोटि गएर चाहिँ हेर्नुहोला। क्राइम, थ्रिल र ड्रामा तिनटै एकदमै बवाल छ यो सिरिजको। तपाईँहरूलाई एकछिन पनि गराउनेवाला छैन है त। तर सिरिज हेर्दाखेरि चाहिँ भरिसके एक्लै हेर्नु होला, किनकि गाली गलोज अलिकति धेरै छ सिरिजमा र मर्डर भएको ठाउँहरूमा चाहिँ अलिकति डिस्टर्बिङ सिनहरू पनि देखाइएको छ, जसले गर्दाखेरि फ्यामिलीसँग बसेर हेर्न चाहिँ अलिकति तपाईँलाई गाह्रो हुनसक्छ। सेक्स सिनहरू त केही पनि छैन, तर मर्डरको जुन सिनहरू देखाइएको छ, टाउको फुटेकोदेखि लिएर हरेक कुराहरू, त्यो चाहिँ अलिकति चिसिक्कवाला छ र गाली गलोज अलिकति धेरै छ, त्यही भएर एक्लै हेर्नु होला। सो सिरिज छ नेटफ्लिक्समा, हिन्दीमा एभाइलेबल छ। See you in next review.